दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ उपासना खड्का। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
उपासना खड्का श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने गर्ने भन्दै 2 वर्ष भइसक्यो, कहिले गर्ने तपाईँ?
गर्ने नि विचार हो, अब होइन विचार मनपर्छ, अब समयको प्रतीक्षामा छौँ हामी। अब अलिकति त्यो भइसके पछाडि अलिकति आउँछ, चाँडै आउँछ, आइसक्यो।
मिलिरहेको छैन। सायद कहिले आउला? चाँडै आउँछ। अब अहिले वर्तमान राजनीतिलाई हेर्नु हुन्छ भने कसरी हेर्नु भएको छ तपाईँले? अहिले जुन जेनजीको चाहिँ एउटा चाहिँ ऐतिहासिक आन्दोलनपछि एक किसिमको नयाँ सरकार बनेको छ नेपालमा, यसलाई कसरी हेर्नु भएको छ तपाईँले? हिजो अस्ति भर्खर सुकुम्बासी होल्डिङ सेन्टरमा बाढी पस्यो, जनताको बिचल्ली भए, लाला बाला रुँदै निस्किए, रुइरहेका छन्, कसरी हेर्नु भएको छ तपाईँले भन्नुहोस् त?
अब पुरानो सरकार चाहिँ अब होइन एउटा जनताको सरकार बन्न सकेन। अब यो सबै परिवर्तन गरेर नयाँ युवाहरूले चाहिँ नेतृत्व लिनुपर्छ भन्ने एउटा उसबाट चाहिँ जनताहरूले योपालि अब रासपालाई 2/3को नजिक, अब थोरै कम 2/3को एउटा मत दिएर उहाँहरूकै सरकार छ होइन। अहिले अब सुकुम्बासीलाई चाहिँ एउटा नेपालको नागरिक आफ्नो देशमा सुकुम्बासी हुनु एकदमै विडम्बना हो, किनभने नेपालमा त यति धेरै भूमि छ होइन, कृषि प्रधान यति धेरै खेती गर्ने जमिनहरू छ, अनि त्यस्तो देशमा पनि एउटा त्यहाँको नागरिक चाहिँ भूमिहीन हुनु, सुकुम्बासी हुनु भन्ने कुरै एकदमै दुःखको कुरा हो होइन। अनि त्यसमा पनि जति अब होइन कति वर्षौँदेखि एउटा भोग चलन गरेर आएर बसेको एउटा भूमिलाई चाहिँ उनीहरूलाई व्यवस्थापन गरेर त्यो भूमिको मालिक बनाउन पर्थ्यो अहिलेको सरकारले होइन। जनताले कति ठुलो अहिले अब यो सरकारको उसलाई हेर्ने हो भने हरेक सुकुम्बासी बस्तीबाट मतहरू यति धेरै मतहरू गएको छ रासपालाई होइन। उनीहरूको अपेक्षा चाहिँ त्यही थियो कि हामी अब चाहिँ हाम्रो देशको आफ्नो भूमिको मालिक हुन्छौँ भन्ने अपेक्षा थियो। तर विडम्बना, सरकार बनेको 2 दिन कि 3 दिन पनि नबित्दै एउटा बस्ती उठीबास गरायो। त्योपछि लगभग 15,000 सुकुम्बासीहरूलाई चाहिँ विस्थापित गरेर चाहिँ एउटा होल्डिङ सेन्टरमा भेडा बाख्रा पशुलाई जस्तो गरेर राखिएको छ त्यहाँनिर होइन। त्यहाँ कति बिजोग छ, त्यहाँ बच्चाहरू स्कुल जान पाएको छैन, बिरामीले औषधि पाएको छैन होइन। अब कस्तो अघि भर्खरै मैले एउटा न्युज हेर्दै थिएँ, त्यहाँनिर बच्चाहरूको किताबहरू भिजिरहेको, चामल भिजिरहेको, अलिकति पनि यो सरकारको मानवता थियो भने अनि होइन यो सरकार चाहिँ नागरिकको सरकार थियो भने कम्तीमा तिनीहरूलाई काहीँ व्यवस्थापन पहिला गरेर विस्थापित गर्नुपर्छ पर्थ्यो र गर्नुपर्ने त्यही नै हो सरकारको दायित्व भूमिका भन्ने लाग्छ होइन। अनि अब त्यही नै हो, सरकार एउटा साँच्चीकै जनताको एउटा सरकार भएको छैन कि जस्तो अनुभूति चाहिँ मलाई चाहिँ भएको।
भनेपछि अहिले वर्षाको याममा जुन चाहिँ बाढीबाट बचाएर चाहिँ हामीले सुकुम्बासीलाई बाढीबाट, खोला बाढीबाट चाहिँ बचाउनु भनेर बाहिर निकालेको सरकारले, त्यो चाहिँ न्युमा झिकेको, तर अहिले होल्डिङ सेन्टरमै खोला बाढी पसेर बिजोग छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ त तपाईँले?
त्यही त अघि पनि भने मैले, पहिलो कुरा त विस्थापित गर्नु गलत हो नि त। उनीहरूलाई स्थापित गर्ने ठाउँको खोजी गरेर होइन त्यो ठाउँ अब जुन योग्य उनीहरू बसे, अब सरकारको चाहिँ के छ भने जोखिम ठाउँमा बसेको थियो, उनीहरूलाई चाहिँ त्यो जोखिमबाट मुक्त गर्न खोजेको हो हामीले भनेर मैले सुन्दै थिएँ क्या। जोखिम मुक्त हो भने त हिजो खोलाभित्र बसेको भने आज पनि खोलै पसेको छ त त्यो होल्डिङ सेन्टरभित्र, किन त्यहाँ व्यवस्थित भएन त होइन। अनि त्यो होल्डिङ सेन्टर भनेको त उनीहरूको एउटा के अरे पछाडिसम्मको समाधान होइन नि त त्यहाँ त होइन, त्यो पछिसम्मको समाधानको उयो त होइन नि त। त्यो तिर्पलहरू च्यातेर पानी पुरै उ गरेर पुरै भल बाढी पसेर बिस्तारा भिजेर किताबहरू भिजेर चामल भिजेर यति बिजोग छ त्यहाँनिर। अनि एकदमै यो चाहिँ एउटा गरिब सुकुम्बासी जनताप्रति चाहिँ एकदमै सरकारले यो चाहिँ गलत गर्यो भन्ने लाग्छ।
भनेपछि गरिब सुकुम्बासी र पिछडिएको जनताको लागि यो नेपालमा सरकार कहिले बन्छ त?
अब कहिले मलाई चाहिँ लाग्छ, अब सिधै भन्नुपर्दा जुन दिन हर्क साम्पाङको 2/3 बहुमत ल्याएर सरकारमा पुग्नुहुन्छ त्यो दिन चाहिँ जनताको साँच्चीको सरकार बन्छ भन्ने मलाई अहिले अब भर्खरै हुन त भर्खरै सरकार बनेको छ, 5 वर्ष पनि अझै हेर्नै छ हामीले होइन। 5 वर्षसम्ममा अब राम्रै काम गर्यो, जनताकै पक्षमा काम गर्यो, त्यो होल्डिङ सेन्टरको लागि जमिनहरू उपलब्ध गरायो, उनीहरूलाई त्यो जमिनको मालिक बनायो भने हो रहेछ जनताकै सरकार रहेछ भन्ने कुरा बुझाउँला। तर अहिलेसम्मको उयो हेर्दाखेरि चाहिँ हरेक उयो हेर्दा चाहिँ मलाई चाहिँ हर्क साम्पाङको जुन दिन सरकारमा 2/3 लिएर होइन बहुमत लिएर त्यो ठाउँमा पुग्नुहुन्छ अनि उहाँले चाहिँ जनताको पक्षमा साँच्चीकै जनताको सरकार हो, मेरो सरकार भन्ने कुराको चाहिँ अनुभूति त्यो दिन मात्रै हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
नभए अरू अबबाट तपाईँलाई विश्वास छैन अहिले?
थिएन। हिजो काङ्ग्रेस, एमाले, माओवादी सबैको सरकार बनेको हुन्, त्यो बेला पनि एउटा सुकुम्बासीलाई चाहिँ भोट ब्याङ्कको रूपमा प्रयोग गर्यो। अहिले नयाँ सरकार युवाहरूको सरकार भने यत्र 76-76 जना नेपाली जनताका छोराको रगत बग्यो, हजारौँ घाइते भए होइन। त्यो घाइतेहरू अपाङ्गहरूको यति अपमान भयो, एउटा सुकुम्बासी बस्तीलाई यसरी विस्थापित गर्यो नेपालको नागरिकलाई, अनि कसरी नेपाली जनताको सरकार हो भनेर हामीले भन्ने त
अहिले भइरहेको सरकार नेपाली जनताको सरकार होइन।
पक्षमा होइन कि जस्तो मलाई चाहिँ लाग्छ क्या त्यो सुकुम्बासीको बिजोग हेर्दा।
भनेपछि भोलि गएर हर्क साम्पाङले नि बहुमत पायो भने जनताकै सरकार, देश र जनताकै लागि, गरिब जनताको लागि, पिछडिएको जनताको लागि, सुकुम्बासी अव्यवस्थित जनताकै लागि हो भने के ग्यारेन्टी छ त?
किन ग्यारेन्टी छैन? उहाँले सदनको पहिलो बैठकदेखि अहिलेसम्म हरेक इस्युहरू जनताको पक्षमा उठाउनु भएको छ, प्रतिपक्षमा हुँदाहुँदै पनि होइन। त्यहाँनिर जनताका आधारभूत आवश्यकता कहाँनिर पुल छैन, कहाँनिर पानी छैन, कहाँनिर समस्या छ, हरेक ठाउँका देशको भूमिलाई कसरी संरक्षण गर्नुपर्छ, हरेक इस्युहरू त जनताको पक्षमा र राष्ट्रको पक्षमा छ नि त, यहीँबाट थाहा हुन्छ। नाच्ने मान्छेको चाहिँ खुट्टाबाट थाहा हुन्छ अरे क्या, यसले कतिको नाच्छ भनेर, त्यो ठाउँले फरक पार्दैन अरे क्या। अनि आज पनि अहिले हेर्ने हो भने प्रतिपक्षमा 3 जना होला सभासद होइन श्रम संस्कृति पार्टीको, तर तिनैजनाले त्यहाँ उठाएको इस्युहरू हेर्नु पर्यो, यति संवेदनशील, यति नेपाली जनताको पक्षमा र यति नेपाल राष्ट्रको पक्षमा छ नि, त्यो त अब मूल्याङ्कन गर्ने गरिराख्नु भएको होला। मैले पनि हेरिरहन्छु कहिले सदनको बैठक हुन्छ, हर्क साम्पाङले के बोल्नुहुन्छ भनेर त्यहाँनिर म पनि हेरिरहेको हुन्छु होइन। त्यो भएर जबसम्म होइन एउटा जनताको प्रतिनिधि, एउटा गरिबलाई राम्रोसँग बुझेको, गरिबको दुःखमा दुखी हुने, उसको सुखमा सुखी हुने, उसको नजिक पुग्ने, अनि उसको चोट, उसको घाउ, उसको हरेक कुरामा मलमपट्टि गर्ने एउटा कार्यकर्ता नेता चाहिँ जबसम्म त्यो ठाउँमा पुग्दैन तबसम्म जनताको पक्षमा काम हुन्छ जस्तो लागेन। अझै होल्डिङ सेन्टरको कुरा गर्ने हो भने हर्क साम्पाङ गएर त्यहाँनिर सान्त्वना दिनुभयो, जसले विस्थापित गर्यो त्यहाँ एउटा मैले अब के के अरू मिडियाले देखायो भने म जान्दिनँ, तर हर्क साम्पाङलाई देखेँ क्या मैले त्यहाँनिर गएर सान्त्वना दिँदै गरेको, तपाईँहरूको समस्या म उठाउँछु, म गर्छु, म बोल्छु। कमसेकम भत्काइसकेपछि तपाईँहरूको राम्रो व्यवस्थापन हुन्छ, यो ठाउँमा व्यवस्थापन हुन्छ, तपाईँहरू ढुक्क भएर बस्नुहोस् भनेर नेतृत्व गइँदैन त्यो ठाउँमा होइन। शक्ति लिएर जनता त शत्रु होइन नि त, शक्ति प्रदर्शन गर्ने होइन नि त जनतालाई त, त्यो त विदेशी हस्तक्षेपको विरुद्धमा, सीमा रक्षाको विरुद्धमा शक्ति प्रयोग गर्ने हो। नेपाल सेना, नेपाल प्रहरी, नगर प्रहरी, डोजर लिएर जानु जनता दुश्मन होइन नि त यो सरकारको। सरकार चाहिँ जनतासँग नङ र मासुको सम्बन्ध हुनु पर्यो क्या जहिले पनि, त्यो भएर चाहिँ राम्रो हुन्छ।
यतिखेर होल्डिङ सेन्टरमा देखिएको एउटा दर्दनाक एउटा चाहिँ दृश्य, जुन बालकले चाहिँ आछो छो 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 जाडो भयो भनेर रोइराखेको थियो नि पत्रकारले सोद्धाखेरि, त्यो मान्छेलाई चाहिँ माननीय हर्क साम्पाङले 50,000 दिने घोषणा गर्नुभएको छ। यो कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै राम्रो, एकदमै राम्रो। उहाँमा मानवता छ, उहाँलाई साँच्चीकै देशको माया गर्ने, साँच्चीकै जनताको पक्षमा निरन्तर लड्ने, साँच्चीको स्वच्छ छवि भएको, साँच्चैको निस्वार्थ नेता हो र साँच्चै नै मानवता चाहिँ हर्क साम्पाङमा छ। र त त्यसरी एउटा गरिबको होइन बस्तीमा गएर एउटा बालकलाई त्यतिको गर्नुभयो। आज एउटा पश्चिममा जुन ठाउँमा तुइनमा चढेको बच्चालाई देखेर त्यत्रो ठाउँ वर्षौँ वर्ष 36-35 वर्षसम्म राज्य सञ्चालन गरेका नेताहरूले नेतृत्वले नदेखेको ठाउँमा हेर्नु त हर्क साम्पाङले चुनावदेखि यता पुल सम्पन्न गरिसक्नुभयो। यहाँका जनताले कति चाहिँ उ गर्यो होइन। यो कुराहरू त जनताले मूल्याङ्कन गर्दै जाने कुरा हो। आज सरकारमा शक्तिमा छौँ भनेर राजनीतिकमा उ नगर्दा हुन्छ कसैले। र यति नै हो, सबैले अब सबै प्रकारका विचार जानुपर्छ, तर देश राष्ट्र र नागरिकको चाहिँ हित हुनुपर्छ। नेतृत्वले चाहिँ नागरिक र राष्ट्रको हितमा नै काम गर्नुपर्छ।
भनेपछि 35-36 वर्ष दार्चुलाको झोलुङ्गे पुल नदेखेको नेताले हर्क साम्पाङले चाहिँ किन देखे त?
कसैले नदेख्ने,
हर्क साम्पाङले आफ्नो राजनीतिको दुनो सोझाएको हो कि साँच्चै हर्क साम्पाङलाई त्यो दार्चुलावासीको चाहिँ दुःख दुखेको हो कि?
किनभने
तपाईँलाई के लाग्छ त कमला खड्काजी?
साँच्ची नै उहाँ चाहिँ एउटा नेपाल राष्ट्र र नेपाली नागरिकहरूप्रतिको साँच्चीको नेता हो। त्यो भएर त्यहाँको जनताको दुःख देख्नुभयो होइन, त्यहाँको के अरे त सबै त्यहाँको पीडा बुझ्नुभयो। त्यो चाहिँ मेरो पीडा हो, मैले गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ आफ्नो एउटा पदीय जिम्मेवारीलाई पनि अनि एउटा जनताको नेता भएको हैसियतले आफ्नो जिम्मेवारी आफ्नो उस चाहिँ पुरा गर्नुभएको हर्क साम्पाङले। त्यसरी नै देख्नुपर्छ अरूले पनि होइन, अरू नेताले पनि। त्यहाँ मात्रै दार्चुलामा मात्रै समस्या छैन नि त होइन, नेपालको कुना काप्चामा विभिन्न किसिमको समस्याहरू छन् नि, सबै हर्क साम्पाङ जस्तै मिलेर गऱ्यो भने त्यो देशको विकास कति छिटो हुन्छ भनौँ न होइन, कति छिटो हुन्छ। हरेक कुरामा सहकार्य गर्नु पर्यो। अनि हर्क साम्पाङ सुकुम्बासीमा गयो भने सुकुम्बासी उचालो भनेको छ, त्यहाँ गएर केही काम गर्यो जनताको पक्षमा जानु पर्यो क्या, आफू पनि त्यहाँ गएर झन् हर्कले सुकुम्बासीलाई चाहिँ उ गर्नु भने उनीहरू झन् उचाल्दा भयो नि त होइन। सुकुम्बासी अब बिचरा सान्त्वना भत्काएर बिजोग पारेको ठाउँमा गएर यसो सान्त्वना दियो भने हर्क साम्पाङले यो गर भनौँ, हर्क साम्पाङले त्यो गर होइन, तर हर्क साम्पाङले भन्दा बढी गर्नु पऱ्यो, किनभने उहाँहरूको त राज्य सत्ता दुई तिहाई बहुमतको सरकार छ, आर्थिकदेखि शक्तिदेखि सारा कुरा छ नि त उहाँहरूको त। त्यो भएर उहाँहरूले झन् बढी गर्न सक्नुहुन्छ, झन् बढी गर्नु पऱ्यो। राम्रो कामलाई चाहिँ सबै पक्षहरूले चाहिँ सपोर्ट गर्नु पऱ्यो, साथ दिनु पऱ्यो। म चाहिँ त्यही भन्छु।
अहिले अब देश र जनताको लागि पुरानो नेतृत्वहरूले गरेन, अब हामी नयाँ नेतृत्वले गर्नुपर्छ भनेर आएको अहिले नयाँ सरकार नयाँ नेतृत्वहरू चाहिँ जनताको माझ त्यस हर्क साम्पाङ जस्तो त्यसरी बिज्न अथवा हर्क साम्पाङ जस्तो जनताको समस्या र मर्म बुझ्न किन जान सक्नु भएन?
जानुपर्ने हो, किनभने हर्क साम्पाङ बिचरा प्रतिपक्ष सानो शक्ति भएर पनि यसरी भिज्न सक्नुहुन्छ। उहाँहरू त मैले अघि पनि भने शक्ति सत्ता सबै कुरा उहाँहरूको हातमा छ राज्यको होइन। उहाँहरू त झन् पानी भएर बग्नु परेर भिज्नु पर्ने हो जनताको बिचमा। उहाँहरूले चाहिँ अब होइन, उहाँहरूले चाहिँ एकदमै उ भएर भिज्नु पर्ने हो, तर त्यो किन गर्नु भएन त्यो उहाँहरूको कुरा भयो। तर साँच्चीको नेता चाहिँ हर्क साम्पाङ चाहिँ साँच्चीको जनताको नेता हो। जनताको नेतालाई जनताको सुरक्षा भयो भने जनताभन्दा ठुलो केही पनि हुँदैन होइन। त्यो भएर उहाँहरूले किन सक्नु भएन त्यो चाहिँ सिक्नुपर्ने हो। विरोध गर्नुभन्दा नि म चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ होइन। भोलिको दिनमा त अब आउँदो 5 वर्ष पछाडि त फेरि तिनै जनताको मत चाहिन्छ नि त। तिनै जनताको मत जित्नलाई, मन जित्नलाई त आजैबाट काम गर्नु पर्यो नि त। त्यो चाहिँ सिक्नुपर्ने हो। तर सहकार्य गरेर जाँदा चाहिँ राम्रो हुन्थ्यो हरेक कुरामा, हरेक इस्युहरूमा, किनभने हरेक इस्यु चाहिँ जनता र देशको लागि नै उठाएको हुन्छ हर्क साम्पाङले, विरोध गर्नुभन्दा पनि होइन। त्यही नै भन्छु म।
हर्क साम्पाङले देश र जनताको लागि आवाज बनिदिँदा, समस्या चाहिँ उठाइदिँदाखेरि अहिले आलोचित बन्नु परेको छ नि हर्क साम्पाङ, किन?
हजुर, अब सरकारको जिम्मेवार सरकारको हैसियतले उहाँहरूले त्यो जनताको आवाजलाई, राष्ट्रको हितमा हुने आवाजलाई चाहिँ सम्बोधन गर्नुपर्ने हो होइन। त्यसलाई विरोध गर्नुभन्दा पनि हामीले नदेखेको इस्यु चाहिँ हर्कले देख्नुभएछ, ठिक ठाउँमा ल्याउनु भयो, धन्यवाद तपाईँलाई भनेर काम त्यसलाई कार्यान्वयन गर्न लाग्नुपर्ने हो। अब त्यसलाई चाहिँ विरोध गर्नुको पछाडि चाहिँ के छ त्यो चाहिँ अब विरोध गर्नेलाई नै थाहा होला होइन। तर मेरो विचारमा चाहिँ हर्क साम्पाङले उठाएको हरेक इस्युहरू चाहिँ राष्ट्र र जनताप्रतिको इस्युहरू, संवेदनशील इस्युहरू उठाउनु भएको छ। जस्तै सीमाको कुराहरूमा भयो होइन, सिमाना रक्षा गर्ने, राष्ट्रको सिमाना रक्षा गर्ने कुराहरूमा भयो, कति मजाले बोल्नुभएको छ। जनताको हरेक इस्युहरूमा कति मजाले, अब जस्तै नेपालको अब ब्रिटिस आर्मीहरूको पक्षमा अहिलेसम्म सुन्दै नसुनेको होइन, उनीहरूको उसको लागि बोल्नुभयो। कतिपय सबै कुराहरू चाहिँ एक एक इस्युहरू चाहिँ जनताको पक्षमा बोल्नु भएको छ क्या। त्यो इस्युहरू चाहिँ हामीले देखेको थिएनौँ। हर्क चाहिँ जनतासँग जाने भएर यो इस्युहरू थाहा पाउनु भएछ, ल है अब साथी सबै मिलेर यसलाई समाधान गर्नपट्टि लागौँ भन्नुपर्ने हो। तर त्यो किन भन्न सक्नु भएन, किन त्यसरी गर्न सक्नुहुन्न, त्यो चाहिँ अब उहाँहरूकै कुरा, उहाँहरूलाई सोध्ने प्रश्न हो यो चाहिँ।
होइन, कमला खड्काले आफ्नो चाहिँ व्यक्तिगत रूपले हर्क साम्पाङलाई कसरी चिन्नु भएको छ, कसरी पछ्याइराख्नु भएको छ, कसरी अगाडि जानुहुन्छ तपाईँ?
मैले उहाँलाई व्यक्तिगत रूपमा चिनेको छैन त्यति, अब कहीँ भेट भयो, कुनै बेला भेट भयो होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर राजनीतिक आस्था भनेको चाहिँ आफूलाई मन परेको ठाउँमा राख्ने कुरा हुन्छ। धार्मिक आस्था पनि त्यस्तै हो होइन, मन परेको धर्ममा आस्था राख्ने कुरा हुन्छ। अहिलेसम्म सबै अब म पनि एउटा पार्टीमा बसेको थुप्रो भइसक्यो, आजसम्म डगमगाएको एउटै पार्टीमा छु, डगमगाएको थिइनँ। अब पार्टी अलिकति तलमाथि भएकोले गर्दा साथीहरूले कता कता नाम पनि राखेका रहेछन् होइन, अब त्यता पनि नाम छँदैछ मेरो अलिक कता कता के के ठाउँमा, अब अर्को ठाउँमा त म जिम्मेवार ठाउँमा छँदैछु। तर पनि अबको समयमा नेपाल हाम्रो यति गरिबीको यति 169औँ घेरामा छ अहिले हाम्रो नेपाल राष्ट्र। हेर्नु, लाज मर्दो छौँ हामी विश्वको अगाडि, हामी 169 नम्बरको गरिब, कति लाजमर्दो कुरो छ। नेपाली हो भनेर गर्व त गर्छौँ, तर 169 नम्बरको गरिब भनेर हामी दुःख मान्नुपर्ने अवस्थामा नेपाल आइसक्यो। आज खालि भाषण गरेर खालि मार्क्सवाद, लेनिनवाद, माओ सेतुङ विचारधारा भनौँ अनि के जाति भनौँ, आफ्नो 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 राजनीतिक सिद्धान्त छ, काम बनेको कसैको केही छैन होइन, खालि किताबमा मात्रै भयो क्या। हुन त पुरानाहरूले गरेका छन्, आज यसरी तपाईँसँग उभिएर यसरी इन्टरभ्यू दिन पाउनु, बोल्न पाउनु होइन, आफूलाई आफ्नो विचार राख्न पाउनु, स्वतन्त्र उ गर्न पाउनु, सारा कुराहरू धेरै काम गर्नुभएको छ पुरानोले पनि, गर्नुभएको छैन भन्नु हुँदैन होइन। धेरै रगत बगेर आज हामी यसरी उभिन बोल्न पाएको हो। म पुरानोले गर्दै गरेन भन्दिनँ, कतिपय गर्दै जाँदा कमजोरी पनि हुन्छ होइन, अनि त्यो भएर पुरानोले गरेन भन्दिनँ। तर पनि अब के अरे त अब त्यही नै हो, अब चाहिँ थ्योरी भएर हुँदैन, प्र्याक्टिकल हुनुपर्छ पार्टीहरू, सबै पार्टीहरू होइन। हर्क साम्पाङ जस्तै ढुङ्गा बोक्दा, बाटो बनाउँदा, पुल बनाउँदा मान्छे त्यो तल्लो स्तरकोले गर्ने होइन, किनभने शैक्षिक योग्यता त दिमागमा बस्ने एउटा शिक्षा भनेको त दिमागसँग हुन्छ नि त होइन। त्यो भएर शारीरिक कामहरू गर्दाखेरि सानो मान्छे बनिँदैन होइन। अब शैक्षिक योग्यताको हिसाबले हेर्ने हो भने हर्क साम्पाङसँग कति धेरै शैक्षिक योग्यता छ होइन, त्यत्रो अब गर्नुभएको छ। त्यो भएर उहाँ काम गरेर उहाँको त्यो शैक्षिक योग्यता घट्दैन, कुनै पनि नेताको घट्दैन। आज श्रम संस्कृति जस्तो पार्टी जस्तै सबै पार्टीहरू प्र्याक्टिकल बन्ने हो भने यो देशको छिट्टो विकास हुन्छ। नेताहरूमा पनि त्यो झगडा गरेर बस्ने, कुर्सीमा बस्ने समय बर्बाद गर्ने समयलाई चाहिँ काममा लगाइसकेपछि त देशको विकास हुन्छ नि त। त्यो भएर सबै पार्टीहरू प्र्याक्टिकल बन्नुपर्छ। मलाई यति नै मात्रै हर्क साम्पाङको पार्टी प्र्याक्टिकल छ, त्यो भएर मन परेको,
भनेपछि हर्क साम्पाङको प्र्याक्टिकल पार्टी भएर अब तपाईँ भइरहेको पार्टी छोड्दै हुनुहुन्छ।
मन परेको। म छोड्ने हो अब,
कुन पार्टी छोड्दै हुनुहुन्छ भनिदिनुहोस् त, आज दिल खोलेर भनिदिनुहोस् आज।
अहिले नभनौँ होला।
भनेपछि तपाईँ दोधारे, यताबाट मलाई फकायो भने म नछोड्ने, हर्क साम्पाङको म नजाने,
होइन, जाने हो,
अनि तपाईँ दोधारे मन गर्नु भइरहेछ।
दोधारे गर्दिनँ, अब जाने हो। पहिलो कुरो चाहिँ अब म चाहिँ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी, अहिले यता एकीकरण भएको रहेछ, मलाई त त्यति राम्रो प्रश्न छुइनँ म उहाँहरूको त्यो उसँग, त्योभन्दा म चाहिँ राष्ट्रिय जनमोर्चामै अहिलेसम्म मेरो सबै कुरा छ। अब त्यही छोडेर म चाहिँ अब श्रम संस्कृतिमा जाने हो।
चित्रबहादुर के अरे नेता चित्रबहादुर काका जस्तो राष्ट्रभक्ति नेतालाई छोडेर हर्क साम्पाङ किन रोज्नुहुन्छ त तपाईँ?
भने त प्र्याक्टिकल भएर विचार छ राष्ट्रिय जनमोर्चामा एकदमै छ होइन। जति बेला पनि राष्ट्र अप्ठ्यारोमा पर्दा हरेक बेला विचारहरू ल्याउँछ राष्ट्रिय जनमोर्चा, तर प्र्याक्टिकल भएन।
देशभक्ति र चाहिँ देशको लागि जनताको लागि भन्ने त चित्र बहादुर केसी पनि हो नि।
हो, एकदमै हो, एकदमै राम्रो छ विचार त, तर अब प्र्याक्टिकल भएन। मैले भने नि अब पार्टीहरू प्र्याक्टिकल हुनुपर्छ र मात्रै यो देशको विकास हुन्छ भने नि, त्यो भएर प्र्याक्टिकल पार्टी भएकोले मलाई यता मन पऱ्यो।
गरिब
गरिबको नेता
नेता भनेर कहलिएको चित्रबहादुरलाई नै छोड्दै हुनुहुन्छ तपाईँ,
गरिब भए पनि प्र्याक्टिकल चाहिँ भएन क्या, गरिबको नेता पनि भयो, राष्ट्रको हितमा इस्युहरू हरेक समयमा ल्याएको इस्युहरू एकदमै संवेदनशील र राष्ट्रको पक्षमा भएको देख्दा देख्दै मन पर्दा पर्दै पनि प्र्याक्टिकल नभएकोले गर्दा अब म चाहिँ श्रम संस्कृतिमा प्रवेश गर्ने हो।
प्रवेश गर्ने तपाईँ।
त्यही
अब श्रम संस्कृति पार्टीमा त प्रवेश गर्ने, तर के स्वार्थ लिएर प्रवेश गर्ने त?
स्वार्थ केही छैन, मलाई पद पनि चाहिएन।
होइन, भन्ने बेलामा त यसै भन्नुहुन्छ, फेरि पहिले पार्टी प्रवेश गर्ने बेलामा अर्को पार्टी छोड्ने बेलामा भन्ने त यसै भन्ने हो, भोलि गएर फेरि आफूले भने जस्तो भेट्नु भएन भने होइन, फेरि यहाँ धरानमा देखिहाल्नु भएको छ,
चाहिएन मलाई पद। पदको लागि भएको मैले अस्ति भर्खरै भनेको थिएँ।
माटोलाई माटै बनाइदिन्छु भन्ने मान्छेहरू पनि निस्किसकेको छ हर्क साम्पाङलाई।
मलाई चाहिँ पद चाहिँदैन। म 3 चोटि केन्द्रीय चुनाव लडेँ, स्थानीय चुनाव मेयरको 2 पल्ट लडेँ, चुनाव पनि लडिसकेँ। अब अरू पद त के गर्नु, त्यो चुनाव लडेर माथि जाने होइन पद भनेको, अब चाहिएन, असाधारण सदस्य भने बस्ने, त्यति नै हो। अनि बेला बेला श्रममा नजिक नजिक हुँदा जाने, त्यति नै मात्रै हो, पद चाहिएन।
त्यति नै हो, त्यति नै, पद चाहिँदैन। अहिले पद खोजेर अहिले श्रम संस्कृति पार्टीमाथि कटाक्ष बोलिराख्ने, हर्क साम्पाङमाथि गाली बेइज्जती गरिराख्ने मान्छेहरू पनि छ, देखिराख्नु भएको छ।
चाहिएन।
त्यस्ता मान्छेहरूलाई चाहिँ तपाईँको के सल्लाह सुझाव छ?
मेरो अलिकति छ यसमा, पद भनेको कामले दिने हो, काम गर्दै जानुपर्छ। हामीले पनि लामो समयसम्म काम गरेर ठुलो अब भन्नै पर्दा अब जितेको भए दुईपल्ट चुनाव लडेको मान्छे म सभासद भएर मन्त्री सन्त्री पनि हुन्थेँ कि होइन, हारेर मात्रै नभएको। हुन त ठुलो पार्टीको हारेकाहरू पनि के के समानुपातिक के केबाट ल्याएर के के मन्त्रीहरू बनाएका थिए मेरै पालामा पनि होइन। अनि त्यहाँबाट लामो समय पार्टीले विश्वास गर्नु पर्यो, पार्टीमा योगदान दिएको हुनु पर्यो, कि त कुनै पार्टीमा लामो समयसम्म धेरै काम गरेर उसले आजीवन एउटा देश र जनताको लागि गरेर आएको हुनाले उसलाई पार्टीले श्रम सम्मान गरेर त्यही अनुसारको ठाउँ दिएर राखेको हुन्छ पार्टीले होइन। नत्र भने जाने बित्तिकै पदको लागि लडाइँ गर्नुपर्छ भन्ने विचारमा चाहिँ म सहमति छैन।
भनेपछि जनताले दिन्छ पद,
त्यो भनेको कामले दिने हो पद।
कामले जनताले पत्याउनु पर्यो।
कामले जनताले पत्याएको व्यक्तिलाई पार्टीले सम्मान गरेर पद दिने हो मेरो विचारमा।
अब यतिखेर चर्चा परिचर्चा 84को पनि छ।
हजुर
धनबहादुर श्रम संस्कृति पार्टीबाट, स्वतन्त्रबाट निना चन्द्र, कङ्ग्रेसबाट तिलक राई, नेपाल कम्युनिस्ट पार्टीबाट चाहिँ ऐन्द्र विक्रम बेखा होइन, यता चाहिँ नेपाल कम्युनिस्ट एमालेबाट चाहिँ फेरि राजेन्द्र राई भन्ने पनि आइरहेछ।
हजुर,
तपाईँको मत कसमा जानेछ त?
मेरो मत त सिधा अस्ति पनि श्रम संस्कृतिलाई एउटा गयो, अब अर्को चाहिँ भन्दिनँ, त्यहीँ गयो, एउटा माटोलाई गयो प्रत्यक्षमा। अब आउने पनि सरासरी माटोलाई नै हो, म त अहिले भनिदिन्छु। यो
भनेपछि यसपाल माटोले जित्ला कि अरू पार्टीले नै जित्ला त? तपाईँलाई के लाग्छ यो धरान?
धरानको, नेपालको होइन, हरेक ठाउँमा स्थानीय चुनाव हर्क साम्पाङको चर्चा भएको ठाउँमा श्रम संस्कृति पार्टीले जित्छ। धरानमा दुई मत छैन, जित्छ।
पार्टीहरू मिल्ला 24 26?
अस्ति पनि नमिलेको होइन नि त, मिलेकै हो त। हर्क साम्पाङ हराउ अभियानमा पुरै होइन लागेकै हुन् त, लागेर हुँदैन, जनता एकपट्टि लागेको हुन्छन्, नेता नेता मात्रै मिलेर भएन, जनताले मत लाउनु पर्यो। जनताले त देखेको छन् काम। अब त भाषण होइन, अब त किताब पढेर कुनामा बस्ने समय होइन, अब त काम गरेर जनताको लागि मन जित्ने काम गरेर जनताबाट मत लिनु पर्यो। त्यो मत त हर्क साम्पाङकोमा आउँछ, धरानमा त त्यही नै हो। जति जसले हराउ अभियान गरे पनि गठन गरे पनि केही लाग्दैन, जित्नुहुन्छ।
भनेपछि तपाईँले अब यो चाहिँ कामले गर्दाखेरि, प्र्याक्टिकल गर्ले गर्दाखेरि चित्र बहादुर केसी काकालाई सरी भन्दै हुनुहुन्छ तपाईँले अब।
कामले सरी भन्छु, सरी भन्छु, अब सरी भन्नै पर्छ। मलाई यत्रोन्जेलसम्म होइन यसरी हिँडाउनु भयो, एकदमै माया लाग्छ मलाई। माया लाग्दा लाग्दै होइन एकदमै ऊ हुँदा हुँदै पनि अलिकति प्र्याक्टिकल हुनुपर्छ भन्ने ऊ लागेर अलिकति मेरो आस्थालाई चाहिँ बदल्दैछु। यसको लागि चाहिँ मेरो नेतृत्वलाई म सरी भन्छु यहाँबाट। मेरो राजनीतिक उसमा हरेक उसमा चाहिँ उहाँहरूको ठुलो योगदान छ यत्तिको समय यत्तिको वर्षसम्म।
भोलि गएर तपाईँलाई चित्र बहादुर केसी जस्ता देश र जनताको लागि गरिब हुन तयार नेतालाई छोड्दा पछुतो त हुँदैन?
हुँदैन, हुँदैन। भयो भने फर्केर जान्छु, के भन्छ र, भयो भने फर्केर जान्छु, नराख्ने होइन। भएन भने फर्केर जान्छु, सदस्य भएर काम गर्न पाइहाल्छु होइन, भयो भने फर्केर जाने हो। राजनीतिक आस्था हो नि त, मलाई कसैले बाँधेर जेलमा हालेको होइन, विचारले तानेको, विचार ठिक लागेन फर्केर जाने हो।
हर्क साम्पाङले नेतृत्व लिएको दिन यो देशले मुहार फेर्छ भन्नेमा कतिको ढुक्क हुनुहुन्छ?
फेर्छ, यो त 100% ढुक्क छु म, एकदमै ढुक्क छु। किनभने आज 3टा सिट हुँदा सदनमा त यति होइन यति ऊ भएर चाहिँ जनताको इस्युहरू उठाउनुहुन्छ भने भोलि आफ्नो हातमा सत्ता शक्ति सबै कुरा हुँदाखेरि त जनताको पक्षमा काम गर्नुहुन्न भने त हुँदैन भने त त्यो विश्वासै कसैमा पनि हुँदैन र ममा पनि हुँदैन।
त्यो भएर उहाँले गर्नुहुन्छ 100%
100% गर्छन्, जनता र देशको लागि 100% दिन्छन् हर्क साम्पाङले।
100% दिनुहुन्छ उहाँले।
अब हामी अन्तमा जाँदा जाँदै तपाईँलाई भन्न मन लागेको कुरा के छ भने भनिदिनुहोस्।
भन्न मन लागेको कुरा यही नै हो, आजसम्म मैले 11 वर्षदेखि राजनीति गरेको होइन, म जिम्मेवार जिम्मेवार पदमा आज पनि छु होइन, पदै चाहिँ नखुलाम। मलाई पार्टीले एकदमै सम्मान गरेर मैले केन्द्रीय सभाको चुनाव लडेँ, मलाई दुईपल्ट कि तिनपल्ट मैले बिर्सेँ होइन, प्रदेश सभा पनि लडेँ, स्थानीय स्तरमा पनि दुईपल्ट लडेँ। अब मसँग जनताले मत दिएको भए म जितेर 3-4 पल्ट संसद हुने मान्छे हो होइन। तर पनि मलाई जहिले पनि लाग्थ्यो पार्टीहरू प्र्याक्टिकल हुनुपर्छ, खालि प्रशिक्षण गरेर पार्टीमा मान्छे धेरै बनाएर जनता धेरै बनाएर मात्रै हुँदैन, भोट ब्याङ्कको रूपमा जनतालाई प्रयोग गरेर मात्रै हुँदैन, जनताको पक्षमा काम गर्नुपर्छ भन्ने जहिले पनि मलाई एउटै मात्रै उयो आउने क्या, को त्यस्तो नेता आउला त हाम्रो देशमा भनेर लाग्थ्यो। अनि पछिल्लो समयमा हर्क साम्पाङ त पहिल्यैबाट अब प्रत्यक्ष हाम्रो बसेर एउटा टेबलमा त्यस्तो राम्रो उता भएको छैन प्रत्यक्ष, तर पनि उहाँको पहिल्यैबाट हामी चाहिँ अब यो स्थानीय चुनाव हुनुभन्दा अगाडि हामी प्रतिनिधिविहीन हुँदा पनि यही नगरपालिकामा 4 वर्षसम्म मैले एउटा पार्टीको प्रतिनिधिको रूपमा महिला प्रतिनिधि भएर काम गरेँ होइन। त्यो बेला पनि उहाँको चर्चा धेरै सुन्थेँ क्या म, कहिले के को इस्यु के को इस्यु बिचरा एक्लै एक्लै पनि गराएको। अनि मलाई कस्तो लाग्थ्यो साँच्चीको राम्रो मान्छे हुनुहुँदो रहेछ भनेर म त्यतिखेरदेखिको मैले उहाँलाई वाच गरिरहेको थिएँ क्या। अनि अहिले आएर झन् साह्रो होइन जनताका आधारभूत अति जटिल इस्युहरू जस्तै धरानको खानेपानीको लागि काठमाडौँ गाग्री बोकेर जानुभयो। एउटा त्यो नेताको लागि त उस्तै ऊ सोच्नु थियो गाग्री बोकेर कहाँ जान्छु लाजमर्दो भन्थ्यो, तर उहाँ चाहिँ साँच्चीको धरानमा यस्तो समस्या छ है भनेर त्यो एउटा समस्याको ऊ हो नि त त्यो होइन, त्यो चाहिँ गाग्री चाहिँ समस्याको प्रतीक हो नि त, यो समस्याको भनेर होइन। त्यसरी गर्नुभयो भएन। ठाउँ ठाउँमा आफै एउटा श्रम संस्कृतिको उलाएर चाहिँ ठाउँ ठाउँमा कार्यकर्ताहरूसँग चाहिँ बसेर काम गरिराख्नु भएको छ होइन। अनि त्यसो गर्दा मलाई चाहिँ साँच्चीको प्र्याक्टिकल, साँच्चीको नेता, अनि साँच्ची नै जनतासँग भिज्न सक्ने, साँच्ची नै जनताको होइन प्रत्यक्ष आफ्नो जनताको हरेक कुराहरू राख्न सक्ने नेता, अनि भोलिको दिनमा साँच्ची 2/3 दिने नै सरकार, जनताको सरकार पनि श्रम संस्कृति पार्टी नै बन्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। त्यही भन्न चाहन्छु, विरोध नगरौँ, विरोधको साटो विरोधको समयलाई चाहिँ प्र्याक्टिकल काममा हातेमालो गरेर हर्क साम्पाङलाई सघाऊँ होइन। हर्क साम्पाङको पार्टी, राजसपा, काङ्ग्रेस, एमाले, माओवादी सबै हामी नेपाली नागरिक हो होइन। हाम्रो विचार हो, एउटा एउटा पार्टी फरक भएर बस्नु चाहिँ विचार अलिकति फरक विचार मात्रै हो, तर सबै विचारले यो देशको रक्षा गर्ने र नेपाली जनताको हितमा काम गर्ने भनेर हामी सबै लागेको हो होइन। त्यो भएर चाहिँ हरेक कुरामा सहकार्य गरेर जाउँ, विरोधको लागि विरोध नगरौँ भनेर अन्त्यमा राख्दै बिदा हुन्छु।
हस् हस् हस्।